हर्क साम्पाङलाई म च्यालेन्ज दिन्छु कि बीपी सुधारेर देखाउला। म अझै के भन्छु भने इफ त्यो बीपी सुधार्नु सक्यो भने म हर्क साम्पाङको खुट्टै धोइदिन्छु। मैले जोक गरेको होइन। बाहिरबाट आएको व्यक्तिले धरानको खै मेयरलाई, नगर प्रमुखलाई के के भन्दाखेरि धरानले ताली बजाएकोमा के भन्नु र यस्तो भनेर भनेको। मलाई बाहिरबाट आएको व्यक्ति कहाँबाट आएको, म चाइनाबाट आएको हो कि पासपोर्ट हराएर बसी पो रहेको छु यहाँ, जापानबाट आएको हो कि आँखा चिम्से, म त इन्डियाको समेत भनेर भनिदिएको। नागरिकता देखाउनु परेको ब्रो मैले, म नेपाली हो भनेर, जो आफ्नो देशको लागि अहिलेसम्म यति लडिरहेको मान्छे, म त उसको उमेरसम्म पनि पुगेको छुइनँ नि त। हर्क साम्पाङको उमेरसम्म त म के के गरिसक्छु, के के गरिसक्छु। ल तपाईँहरूको डिमान्ड के अरे?
मेयरले
7 महिना आन्दोलन गरेको मान्छेहरू हामी त्यत्रो दिनका दिन खटेर यार भोकै म कति 5 केजी घटाएको छु। ल 1 नम्बर बुँदा यस यस्तो हो, यस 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 यो भयो, अब 2 नम्बर बुँदा त्यसरी हुन्छ वार्ता। आन्दोलन गरेको 10 वर्ष आन्दोलन गरेको मान्छेलाई थाहा हुँदैन वार्ता कसरी हुन्छ भनेर भन्दाखेरि। त्यो आन्दोलनको भिडियो अझै पनि छ है हामीसँग। यो सबै फेरि म यतिकै हाउडेतालमा बोलेको होइन, फेरि I have the evidence. फेरि सोच्ला कि मान्छेहरूले चाहिँ यसले त हाउडेतालमा बोल्यो, हर्क साम्पाङलाई नराम्रो, मलाई I have no idea. मलाई उसलाई नराम्रो बनाउनु पनि छैन, मलाई राम्रो बनाउनु पनि छैन। इजरायलको चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ 12 जना नेपाली पहिला नै मरेको कि त थाहा छैन होइन। त्यतिखेर पनि इभ्याकुएट भन्नाले केही डिप्लोमेटिक टक्सहरू गर्नु सक्थ्यो, नेगोसिएसनहरू गर्नु सक्थ्यो नि त। अहिले पनि त्यही नेपाली जनताहरू, त्यही कार्यकर्ताहरूले त्यही नेतालाई त्यही माथि पुर्याइरहेछ। पहिलाको त हाम्रो आमा बाउलाई ल है टेक्नोलोजी थिएन भनेर दोष लाउनु पायो, यो छैन त्यो छैन, अलिकति बाबाहरू सोझो हुनुहुन्थ्यो होइन, आमाहरू सोझो हुनुहुन्थ्यो भन्न पायो हामीले। अब हाम्रो जेनेरेसनले के भन्नु पायो त नि? Do we have any excuse? I don't think we have any excuse. अबको देश बिग्रियो भने चाहिँ यो त सरासरै हाम्रै गल्ती हो। नेपालीहरू कहिले पनि जनता बन्नु सिकेन क्या। नेपालीहरू जहिले कि त फ्यान बन्नु सिक्यो कि त कार्यकर्ता बन्नु सिक्यो क्या। एक दिन जनता भएर बाँच, जनता भएर सोच, अनि तब तिमीले चाहिँ राम्रोसित छुट्याउन सक्छौ राइट को र रङ को हो भनेर। मलाई बालेन अर हर्क साम्पाङ अर एनी अदर राम्रो मेयर्सहरू छ नि, मलाई मेरो देशको प्रधानमन्त्री भएको हेर्नु मन छ क्या। मलाई चाहिँ धेरैजनाको आशासँग जोडेछ नि त उहाँहरू त। निराशा बनायो भने त मान्छेहरू त कसको अनुहार हेरेर हामीहरू जनताहरू, हामीहरू पब्लिकहरू कसको अनुहार हेरेर चाहिँ हामीले चाहिँ देश बन्ला भनेर बस्ने त। बालेन हर्क साम्पाङ फेल भयो भने अरू राष्ट्र स्वतन्त्र पार्टी नै आशामा आइरहेछ होइन, यिनीहरू मान्छेहरू फेल भयो भने कसम देश फर्स्टमा छोड्ने त मै हुन्छु ल। स्टेटसले हुन्छ कि बरु हामीलाई हेल्प चाहिन्छ, हामी पनि अझै पनि रेडी छौँ है। हामी अझै नै मलाई ल भाइ तिमी यहाँ आऊ मसँग काम गर भनेर तिमीलाई म जे जे अर्डर दिन्छु, ल तिमी हस्पिटलमा कुद, म कुदिदिन्छु हौ। अनि तर त्यो हस्पिटल छ नि त्यो चाहिँ बा यार, त्यो चाहिँ सुध्रिनुपर्छ यार। एकचोटि मैले छोइसकेपछि म त्यो छोड्दै छोड्दिनँ क्या। म अहिलेसम्म किन कुरा गरिरहेको छु त, म चित्तै बुझाएको छैन होइन। म अझै पनि त्यहाँ मन्त्रीहरूलाई प्रेसर दिइरहेको छु, मन्त्रीहरूलाई गएर मिटिङ गरिरहेको छु। कारण के त यही त हो, चित्तै बुझेको छैन मलाई, त्यो सुधारेको मलाई पुगेकै छैन, म चित्तै बुझेको छैन। त्यही भएर यो एक वर्षमा नि अझै नै गरेन भने चाहिँ I swear to God होइन, I will do something.